जीवनको मोडमा यदि भय, डर, त्रास, क्रोध र गलत विचारहरू उत्पत्ति हुन्छ भने, मनमा यस्तो कुराहरू, नेगेटिभ थट्सहरू आइरहन्छ भने सम्झनुहोस्, जीवन जीवन जस्तो छैन भन्ने बुझ्दा हुन्छ। त्यसैले साथीहरू, यो मनको असन्तुलनता, मन डिसब्यालेन्सकै कारण अनेक कुरा भइरहेको छ। एक किसिमको मनोरोग भन्दा हुन्छ। यसबाट पार त नपाएर उपाय छैन साथीहरू। यसबाट पार पाउनै पर्ने हुन्छ यदि जीवन जीवन जस्तो जिउन चाहने हो भने। तर कठिन त छ यसबाट पार पाउन, असम्भव पनि होइन। किन मन यस्तो भएको होला? मन शान्त किन भएन होला? यो कतिपय कुरा त आध्यात्म भन्छ, पूर्वजन्मैबाट बिग्रिएर आएको मन हो भने कतिपय यो जीवनमा सुधार्नुपर्ने कुरालाई सुधार्न नसकी पुनः त्यस्तै कर्म गरी झन गडबड भएको मन हो। यसमा आत्तिनुपर्ने कुरा पनि केही छैन। आफ्नो जीवनशैलीलाई सुधार्दै आध्यात्मिक चिन्तन मननका साथ एकदम गहिरो साधनाको आवश्यकता छ, ध्यानको आवश्यकता छ। यसबाट पार पाउन अवश्य सकिन्छ साथीहरू। हवस् त, नमस्ते।